निकै नै अर्थपूर्ण हनुमन्ते नदी सरसफाई अभियानको 51औं हप्ताका सन्दर्भमा आयोजित समारोहका अध्यक्ष तथा सूर्यविनायक नगरपालिकाका पनि अध्यक्ष वासुदेवजी, यो समारोहमा विशेष अतिथिका रूपमा आउनुभएका नेपाली कङ्ग्रेसका नेता तथा पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंहज्यू, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सबै मान्य सदस्यहरू र यो समारोहमा अझ विशेष उत्साह भर्नको निम्ति राधे श्यामा मानव धर्म समितिका तर्फबाट सहभागी आदरणीय बहिनी सङ्गीताज्यू, निकै उत्साह छ युवाहरूमा, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु उहाँलाई। यहाँ भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी र अन्य सबै नेपाल सरकारका कर्मचारीहरू, सबै अतिथि महानुभावहरू र बडो उत्साहको साथ यो अभियानमा सहभागी सम्पूर्ण अभियन्ताहरू, उपस्थित युवा साथीहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला म तपाईहरूलाई यो अभियानका सबै अभियन्ताहरूलाई र यसमा सहभागी सम्पूर्ण जनसमुदायलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले यो सरसफाई अभियान मार्फत हनुमन्ते र भक्तपुरलाई स्वच्छ, सफा र सभ्य बनाउन मात्रै सहयोग गर्नुभएको छैन, एउटा नयाँ सन्देश देशभरि प्रसारित गर्नुभएको छ। यो सन्देशका लागि, जुन सन्देशले वास्तवमा नेपाल, सिँगै नेपाललाई नै स्वच्छ, सुन्दर र सभ्य बनाउने एउटा नयाँ सन्देश यो अभियान मार्फत जो गएको छ, म त्यसको निम्ति विशेष धन्यवाद भन्न चाहन्छु। आज मलाई पनि यसमा सहभागी गराउने र प्रमुख अतिथिको रूपमा तपाईहरूको अगाडि उभिने अवसरका लागि पनि आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र मलाई झन्डै झन्डै वाकाथनको रूपमा 2 किलोमिटर जति त हिँडाउनु भयो जस्तो लागेको छ। 2 किलोमिटर हिँडाउनु भयो, तर त्यो वाकाथन मेरो लागि म्याराथन भयो। किनभने म्याराथन धावक वैकुण्ठ मानन्धरसँगै हिँड्दा चाहिँ म्याराथनमै हिँडे जस्तो लाग्यो। त्यसको लागि पनि र फेरि यो हनुमन्ते कोरिडोर निर्माणको काम बडो युद्ध स्तरमा अगाडि बढेको कुरा हाम्रो महेश बस्नेतजीले मलाई बताउनु भयो, त्यो पनि निकै उत्साहवर्धक लाग्यो। त्यसको लागि पनि तपाईहरूलाई म विशेष धन्यवाद र बधाई भन्न चाहन्छु। मैले जुन उत्साह तपाईहरूमा देखेँ यो सरसफाइ अभियान मार्फत भक्तपुर जिल्लालाई नै रूपान्तरण गर्ने एउटा नयाँ युगतिर जाने जो सन्देश तपाईहरूले दिएको देखेँ, तपाईहरूको उत्साह देखेँ, अझ सबै क्षेत्रका समुदायको एकता यहाँ यो सरसफाइ अभियानमा न सत्ता पक्ष छ, न प्रतिपक्ष छ, न धर्म सम्प्रदाय या कसैको केही विभेद छ, सम्पूर्ण एकताको साथ, संकल्पको साथ जो अभियान आएको छ, साँच्चै नै यो नयाँ नेपाल निर्माण गर्ने, हामीले समृद्ध नेपाल, सुखी नेपालीको जे सपना देखेका छौँ, यो यस्तै अभियान मार्फत मात्रै यो पुरा हुन सक्छ। यस अर्थमा पनि म तपाईँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो अभियान मार्फत जसरी हामीले सभ्यताको, हाम्रो सभ्यता इतिहासमा धेरै गौरवशाली रहेको छ। पौराणिक कालको कुरा गर्ने हो भने शिव पार्वतीको यो थलो, तपोभूमि, ज्ञानभूमि, ऋषि मुनिहरूको ज्ञान प्राप्ति गर्ने मुख्य थलोको रूपमा छ। हामी आधुनिकै कालको कुरा गर्ने हो भने पनि गौतम बुद्ध जस्ताको जन्मस्थल र विभिन्न धार्मिक शक्तिपीठहरू मार्फत एउटा सांस्कृतिक सन्देश, आध्यात्मिकताको दृष्टिकोणले संसारकै सबभन्दा गौरवशाली इतिहास बोकेको नेपाल हो। तर यता केही सय वर्षदेखि हामी पछाडि परेका छौँ। हाम्रो इतिहास, हाम्रो संस्कृति र हाम्रो सभ्यतालाई पुनर्स्थापित गर्नुपर्ने ऐतिहासिक आवश्यकता यति बेला छ। निकै लामो सङ्घर्षपछि, हामी सबैको मेहनतपछि, हामी सबैको त्याग र तपस्यापछि अहिले नेपाल एउटा नयाँ युगतिर प्रवेश गरेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगतिर। र अब हाम्रो राजनैतिक परिवर्तनको निम्ति हिजो जे जस्ता सङ्घर्षहरू भए त्यसको एउटा चरणको समापन भएको छ र विकास र समृद्धिको निम्ति एकताबद्ध हुने।
किनकि हिजो राजनैतिक परिवर्तनको निम्ति, समाजको लोकतान्त्रिकरणको निम्ति हामीले मिलेर सङ्घर्ष गर्यौं र युगान्तकारी परिवर्तनलाई सम्भव तुल्यायौं। अहिले नेपाल संसारभरि चिनिन्छ, राम्रोसँग हेरिन्छ, नेपालमा के हुँदैछ भन्ने कुरा ठुल्ठुला शक्ति राष्ट्रहरूदेखि विश्व समुदायले नेपाललाई हेर्छ। सगरमाथाको देश हुनुको नाताले, गौतम बुद्धको जन्मस्थलको नाताले या आध्यात्मिक चिन्तनको एउटा ऐतिहासिक थलोको नाताले मात्रै होइन, आधुनिक युगमा लोकतान्त्रिकरणको आफ्नै मौलिक प्रयोग र विशेषताको कारणले पनि संसारले अहिले हामीतिर ध्यान दिएको छ र एउटा नयाँ युगतिर हामी अगाडि बढ्दैछौँ। यस्तो बेलामा हामीले यस प्रकारका अभियान मार्फत, चाहे बागमती सफाई भनौँ, हनुमन्ते सफाई भनौँ या अरू आम रूपमा तपाईहरुले हनुमन्ते सफाई अभियान राखे पनि यो भक्तपुर सफाई अभियान समग्र मठ मन्दिर, बाटोघाटो, कोरिडोरहरू सबै प्रक्रियालाई नै एउटा नयाँ सभ्यता, यसै पनि भक्तपुर शास्त्रीय दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले निकै धनी परम्परा रहेको जिल्ला हो र यसलाई अहिलेको आधुनिकता सहित सभ्य, स्वच्छ र सफा राख्ने जो अभियान तपाईहरुले सुरु गर्नुभएको छ, मलाई लाग्छ यो अहिलेको नयाँ युगको आवश्यकतालाई सम्बोधन गर्ने नयाँ प्रक्रिया हो। यो हामी देशमा राजनैतिक स्थायित्व सहित विकास र समृद्धिको अभियानतिर फड्को हान्ने जमर्कोमा छौँ, संकल्पमा छौँ। हामी के सत्ता पक्ष के प्रतिपक्ष, विकास, निर्माण र समृद्धिको अभियानमा हामी सबै एक छौँ र एक हुन आवश्यक पनि छ। हामीले राष्ट्रिय एकता मार्फत नै ठुल्ठुला शान्ति सम्झौताहरू सम्पन्न गर्यौं, राष्ट्रिय एकता मार्फत नै संविधान निर्माण गर्यौं, राष्ट्रिय एकता मार्फत नै तीन तहको सरकार निर्माण गर्यौं। अब राष्ट्रिय एकताकै स्पिरिटमा हामीले समृद्धिको एउटा नयाँ अभियान थाल्नु छ। त्यो अभियानको एउटा हिस्साको रूपमा हनुमन्ते सरसफाई अभियान भन्दै तपाईहरुले जो सुरु गर्नुभएको छ र आज जुन उत्साह तपाईहरुमा मैले देखेँ, नयाँ ऊर्जा लिएर म अब सिधै बालुवाटार जाँदैछु र त्यहाँबाट धादिङमा गएर पनि त्यहाँको जनतालाई तपाईहरुको यो अभियानको बारेमा म बताउने छु र फेरि यसको पुनः सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।